मेरो कमेन्टमा एकजनाले एकदमै रमाइलो क्वेसन सोध्नु भएको छ। सो उहाँले सोध्नु भएको छ कि यो कोड छ र यो कोडको आउटपुट चाहिँ 0123 नआइकन 4444 कसरी आउँछ भनेर उहाँले सोध्नुभयो। सो एकचोटि यसलाई हेरौँ। यो हेर्दाखेरि फर लुप जस्तो देखिन्छ। सो फर लुप हो यो, अनि भ्यारिएबलको भ्यालु फर्स्टमा 0 छ अनि 4 भन्दा कम भनेको छ, अनि यहाँ कन्सोल लग गरेको छ भने हामीले कमन सेन्सले सोच्दाखेरि के सोध्छौँ, 0 1 2 3 आउँछ भनेर सोध्छौँ। तर यसको रिजल्ट चाहिँ के आउँछ भन्दा एकचोटि रन गरेर हेरौँ। सो रन गरेर हेर्दाखेरि त 4444 आयो। अब यो कसरी आयो त? सो यसलाई मैले अब एक्सप्लेन गर्दैछु। सो यसको लागि म एउटा सिम्पल एक्जाम्पलबाट सुरु गर्छु। जस्तै मसँग राम भन्ने मान्छे छ, श्याम, हरि, कृष्ण चारजना छन्। अनि म चाहिँ अलिकति भुलक्कड छु रे के, जे कुरा पनि चाँडो बिर्सिहाल्छु रे सपोज। अब मैले रामलाई भनेर बाबु तिमी उता गएर बस, म तिमीलाई त्यहाँ गएपछि एउटा चक्लेट दिन्छु भनेर। अनि श्यामलाई भनेर म चाहिँ तिमीलाई त्यहाँ पुगेपछि दुईवटा चक्लेट दिन्छु है बाबु भनेर भनेर। हरिलाई त्यसै गरी तिनवटा दिन्छु भनेर भनेर। अनि कृष्णलाई त्यसै गरी चारवटा दिन्छु भनेर भनेर। तर अब मैले बिर्सेँ कसलाई कतिवटा दिन्छु भनेको मैले बिर्सेँ, मलाई लास्टको जुन भ्यालु छ नि त्यो मात्रै याद छ भने मैले चारैजनालाई के गर्छु, चारैवटा चक्लेट दिन्छु के। हो, यहाँ पनि सेम त्यही एनालोजी भएको छ। अब कसरी लाइन बाई लाइन एकचोटि बुझौँ है त। सो फर्स्टमा जब हामीले var I equal to 0 भन्छौँ, फर्स्टमा यसको भ्यालु 0 हुन्छ। सो 0 हुँदाखेरि यहाँ जुन कन्सोल लग आई भन्ने कुरा छ, सिधै यो कन्सोल लग हुँदैन, यहाँ सेट टाइम आउट भन्ने कुरा छ। सो यसले के गर्छ, तिम्रो कोडलाई तिमीले 1 सेकेन्ड पछि मात्रै गर भनेर भन्छ। 1001 मिली सेकेन्ड भनेको लगभग 1 सेकेन्ड हो। सो केही छिनपछि मात्रै गर भनेर भन्छ। सो त्यसैले यसको मेमोरीमा मात्रै सेभ भएर बस्छ, यो फङ्सन चाहिँ रन हुँदैन अहिले। सो रन नभइसकेपछि यहाँ आई मात्रै सेभ भएर बस्छ। अनि हाम्रो अब जब आईको भ्यालु 1 आउँछ, अनि फेरि त्यसै गरी यो आईको भ्यालु 1 हुँदाखेरि पनि यो यसै गरी बस्छ। फेरि आईको भ्यालु 2 हुँदाखेरि पनि यो लुप यसै गरी चल्छ। अनि आईको भ्यालु 3 हुँदाखेरि पनि यो लुप त्यसै गरी चल्छ। अनि लास्टमा जब आईको भ्यालु 4 हुन्छ त्यसपछि लुप ब्रेक हुन्छ। सो लुप ब्रेक हुँदाखेरि चाहिँ आईको भ्यालु त 4 भइरहेको रहेछ। सो आईको भ्यालु 4 हुन्छ भन्नुको मतलब हामीले त भ्यार युज गर्दैछौँ। अब भ्यारको त ब्लक स्कोप हुँदैन, त्यसैले त्यसलाई सम्झिन सक्दैन, जुन अघि नै म भुलक्कड थिएँ त्यस्तै हो भ्यार भनेको त। सो लास्टमा जे भ्यालु छ अब त्यसले त्यो आईको ठाउँमा त्यही भ्यालु लगेर हालिदिन्छ के, किनभने सेट टाइम आउट त हाम्रो त पछि चल्नुपर्ने फङ्सन हो नि त। जस्तै यहाँ चक्लेट पछि पाएको थियो, त्यसै गरी पछि चल्नुपर्ने फङ्सन हो। सो भ्यार आईको भ्यालु त हाम्रो 4 छ, त्यसैले सबै ठाउँमा लगेर यसले 4 हालिदिन्छ अनि सबैको भ्यालु 4 आउँछ। तर हामीले भ्यार नराखिकन लेट राख्यो भने चाहिँ के हुन्थ्यो, अब लेटको चाहिँ ब्लक स्कोप हुन्छ। ब्लक स्कोप भनेको चाहिँ कस्तो भन्दा हरेक ब्लकमा त्यसले सम्झिन्छ। सो रामलाई मैले एउटा दिन्छु भनेको थिएँ भने उसले सम्झिन्छ एउटा। सो यहाँ अब फर्स्टमा 0 छ भने उसले त्यो 0 सम्झिन्छ यो ब्लकमा, अनि फेरि अर्को ब्लकमा जान्छ, त्यो 1 पनि सम्झिन्छ उसले, 2 पनि सम्झिन्छ, 3 पनि सम्झिन्छ। अनि यसको ठाउँमा मैले लेट राखेँ भने चाहिँ के हुन्छ, यो 0 1 2 3 नै आउँछ। तर भ्यार राख्यो भने चाहिँ भ्यार ब्लक स्कोप होइन, त्यसैले गर्दाखेरि यो कोडको भ्यालु चाहिँ 4444 नै आउँछ।